नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत गर्छु। म ओम भण्डारी। हामी सार्वजनिक महत्त्वका तपाई हामीसँग सरोकार राख्ने विषयमा रेडियो संवाद चलाउँछौँ। स्थानीय सरकारलाई हामीले सिंहदरबार गाउँ गाउँमा लैजाने भनेर सुन्यौँ र त्यसलाई जति जनमुखी बनाउन सकियो त्यो व्यवस्थाप्रति पनि सरकारप्रति पनि उत्तिकै फलदायी बन्दछ। देशका कैयौँ स्थानीय सरकारले, गाउँपालिकाले, नगरपालिकाहरूले, त्यसभित्रका पनि वडाहरूले चाहिँ जनमुखी कार्यक्रमहरूका घोषणा गर्नुभएको छ। ज्यादै लोकप्रिय पनि बनेका छन् र एउटा पालिकाले, एउटा वडाले सुरु गरेका राम्रा कार्यक्रम अरू पालिकाका अरू वडाले पनि सिकु गरेका छन्। तर केही स्थानीय सरकारले, केही स्थानीय पालिकाले सुन्दा अलि अनौठो लाग्ने कार्यक्रमहरू पनि ल्याएका छन्। प्रयोगमा आयो भने त्यसले समाजमा सकारात्मक रूपान्तरण सिर्जना गर्छ। अहिले सबभन्दा समस्या गाउँघरमा मान्छेको बस्ती कम छ, वन्यजन्तु र जङ्गलको वृद्धि हुँदैछ, सहरमा जनघनत्व सहरको क्षमताले धान्नै नसक्ने भएको छ। यसलाई नै हेरेर पनि कतिपय स्थानीय वडाहरूले त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर कार्यक्रम घोषणा गर्नुभएको छ। आज हामी त्यसैको एउटा उदाहरण सुनाउन गइरहेका छौँ। पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 1 ख्याहामा त्यहाँबाट वडाभित्रका भएका जनमुखी कामको कुरा गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ रिब्दीकोट गाउँपालिका वडा नम्बर 1 ख्याहाका वडा अध्यक्ष चिरन्जीवी पोखरेल। नमस्कार।
नमस्कार सर।
सबभन्दा सुरुमा हजुरको वडाको सानो चिनारी चिनाइदिनुहोस् न, रिब्दीकोट ख्याहा कस्तो हो?
हजुर, रिब्दीकोट ख्या चाहिँ तानसेन सदरमुकामदेखि, पाल्पाको सदरमुकाम तानसेनदेखि 21 किलोमिटर पश्चिम, नेपालको चारधाम मध्ये रुरु क्षेत्र धामबाट नजिक, एकदम नजिकमा देखिने।
हजुर,
अनि हाम्रो चाहिँ स्याङ्जाको आलमदेवी र यो चाहिँ वारिपारी डाँडामा दर्शन गर्न सकिने, हिमाल देखिने, गुल्मीको तमघासको रेसुङ्गा डाँडाबाट त्यहाँ चाहिँ प्रत्यक्ष देखिने, अनि गएर जुद्ध शमशेरको दरबार, जुद्ध शमशेर राज गरेको दरबार एकदम काखमा देखिने र हाम्रो चाहिँ हराभरा वरिपरि डाँडाहरू देखिने, हिमाल देखिने, स्वच्छ चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ भूमि रहेको छ। यो पर्यटकीय हिसाबले पनि हाम्रो सेल्फी डाँडा अनि गएर यो गुफाहरूको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण छ र धेरै पर्यटकहरूको त्यहाँ पनि आवत जावत हुन्छ। यो खालले हामी रहेका छौँ। हाम्रो चाहिँ बेसी अलिकति लेखमा पर्छ, बेसी अलि तलपट्टि खेतहरू अनि किसान कृषि गर्ने उर्वर भूमि छ,
किसानहरूले नै भरिएको वडा हो यो।
किसानहरूले नै भरिएको वडा।
हजुरलाई नै किन बढी खोजेको भने कतिलाई सुन्दा अनौठो लाग्छ। यहाँहरूले चाहिँ एउटा घोषणा गर्नुभयो, 2 भन्दा बढी सन्तान जन्माउने बाबुआमालाई सम्मान गर्ने भनेर, होइन सर?
हजुर हो,
अनि त्यसपछि गएर तपाईँहरूकै पालिकाले पालिकाभरिका मदिरा सेवन गरेर कुलतै बनाइसकेकाहरूलाई सम्मान गर्यो।
हजुर।
दोस्रो कुरा भयो, स्थानीय खेतीपाती गर्नेलाई तपाईँको वडाले प्रोत्साहनका कार्यक्रम पनि ल्यायो। त्यो कुरा भएर नि यहाँलाई बढी जोड्न खोजे। अझ त्यस अगाडि चाहिँ स्थानीय सरकार र गाउँको सिंहदरबार भन्छन् वडालाई, त्यो हो रहेछ?
स्थानीय सरकार र सिंहदरबार चाहिँ घोषणाको हिसाबले चाहिँ छ, अधिकारहरू अलिकति अधिकारहरू प्राप्त भइसकेको छैन, तर हिजोको हिसाबले अहिले चाहिँ पब्लिकहरू सबैभन्दा बढी ठोकिने भनेको वडामा हो र अधिकार दिने पनि र अधिकार लिने पनि वडा नै छ। तर वडाले अलिकति चाहिँ केही आर्थिकको हिसाबले अरू केही अधिकारहरू प्राप्त गर्न अझै वडालाई बाँकी छ। घोषणा जति सजिलै भएको छ त्यो चाहिँ अधिकार प्राप्त भइसकेको कुरा मैले महसुस गरेको छैन, तर जनताहरूले यो चाहिँ अधिकार हामीले यहाँ गएर पाउँछौँ भनेर प्रत्यक्ष जनता ठोकिने ठाउँ चाहिँ वडा भनेको छ। यो अधिकारहरू केही गर्नुपर्छ, नै भने सिंहदरबारको अधिकार गाउँ गाउँ आएको भन्ने कुरामा चाहिँ केही हदसम्म भन्न सकिन्छ, मान्न सकिन्छ।
जस्तो हजुरले त्यहाँको नेतृत्व गरे केही वर्ष भइसक्यो, अप्ठ्यारा चाहिँ कस्ता आउँदो रहेछन्? यहाँले अधिकार अझै पूर्ण भएन, त्यसका कारण काम गर्न अलि कठिनाइ भयो भन्ने जस्तो?
जस्तै हामीलाई कस्तो छ भने मान्छेहरूलाई विपद पर्छ, आगो लागि भयो, अनि गएर बर्खामा पहिरो गयो, अरू केही चाहिँ दुर्घटना भए, मान्छेलाई अत्यन्त विपद परे भने मान्छेहरूलाई हामीले प्रत्यक्ष हेर्न जाने हो, दर्शक बन्न जाने हो, दिने कुरा केही हुन्न हामीसित।
हजुर।
तपाईँले 2000 पाउनुभयो भन्नुभयो भन्यो भने पनि तत्काल मान्छेलाई दुर्घटना भएको मान्छेलाई 2000 गोजा राखिदिएर ट्याब्लेट खान पर्छ, हामीसित पैसा हुन्न। पहिरो गएछ साँझ खान पर्छ, एक कट्टा चामल चाहिँ अर्को कुनै दोकानवालालाई भनेर लौ न दियो, मैले पछि गाउँपालिका सिफारिस गरेर अथवा नगरपालिका सिफारिस गरेर अनि मगाएर ल्याइदिउँला भन्दा कहिले नपाइने स्थिति पनि हुनसक्छ। प्रत्यक्ष वडा अध्यक्षहरूलाई अथवा वडा अध्यक्षलाई नदिए पनि कर्मचारी सचिवलाई थोरै भए पनि आर्थिक अधिकार दिने हो, सीमित भए पनि तत्कालका समस्याहरू सम्बोधन गर्नका निम्ति सजिलो हुन्छ। हामीलाई त खालि वडा अध्यक्षहरूलाई कागजी रूपमा चाहिँ सही गर्ने अधिकार छ, तर अरू चाहिँ अधिकार छैन। मैले सही गर्ने डट पेन चाहिँ सचिव या अरूसित मैले फर्म भरेर लिनुपर्छ, एउटा सही गर्ने डट पेन पनि भ्याइयो भने मैले किनेँ भने मेरो खोल्टीको जान्छ, खोल्टीको जाने कुरा ठुलो कुरा होइन, तर राज्यको निकाय गर्ने कुरा चाहिँ अधिकारको हिसाबले यो चाहिँ वञ्चित छौँ हामी।
सरले भन्नुभएको त हो, हाम्रो कतिपय क्षेत्र यातायातको हिसाबले सुगम छैनन्, त्यहाँ पुग्न मान्छेलाई कति समय लाग्छ, अब त्यहाँको स्थानीय अर्को मुकामसम्म जान समय लाग्ने भयो, त्यो हिसाबले त नागरिकलाई तीको ती दिन पाए हुन्थ्यो भन्ने छ।
हजुर,
त्यो चाहिँ अधिकार पालिकामा छ
त्यो अधिकार चाहिँ पालिका अध्यक्षलाई छ, होइन?
भनेपछि पालिका धाउनु पर्यो, पालिका पुग्नु पर्यो,
पालिका धाउनु पऱ्यो, पालिका धाउनु पऱ्यो। हाम्रा भूगोल त कसो 3 दिन पालिका पुग्न लाग्ने पनि छ हाम्रा भूगोलहरू, नेपालको भूगोल त। मान्छे के छ भने अहिले पहिरो गयो, अहिले चाहिँ तपाईँको घर आगो लागि भयो भने त साँझ खाने चिज पनि नष्ट भएको हुन्छ नि। तपाईँले ल यो 2000ले 2-4 दिन छाक टार्नुहोस्, त्यसपछि अरू सोचौँला भन्ने पनि हामीसित त्यो चाहिँ अधिकार छैन
दिनुपर्ने हो, दिउँला भन्ने मनमा पनि छ, तर दिने चिज आफूसँग हातमा छैन, उही सिफारिस लेखिदिने मात्रै भयो।
छैन छैन। कि चाहिँ आफ्नो व्यक्तिगत सिफारिस दिने कागज दिएर भएन, कि चाहिँ आफ्नो खोल्टीबाट निकालेर दिनु पर्यो व्यक्तिगत।
पक्कै। अब हजुर
यो चाहिँ समस्या वडा अध्यक्षहरूलाई छ। र फेरि त्यसको अबजस पनि हामी आफू गर्नुपर्छ। वडा अध्यक्षहरू के गरेर खै ए 1000 पनि दिएन अथवा एक कट्टा चामल पनि दिएन भन्ने छ। तर हामी 10 पटक फेरि अन्य ठाउँमा उहाँहरूकै निम्ति धाउनुपर्छ, त्यसको प्रतिफल निकाल्न गाह्रो छ,
त्यो समस्या त सबै नागरिकले पढ्न भ्याउनु भएको छैन, सबैलाई बुझाइएको छैन, त्यो भएर नागरिकले त तपाईँहरू समस्या जान्ने कुरो भएन, वडा अध्यक्षले दिनु भएन भन्ने अब्जसको भारी बोक्नै परेको छ।
हामीले बोक्नै पर्यो सर।
स्थानीय समस्या पहिला कस्ता थिए, ख्यामा समाधान कति भए, कस्तो छ उपलब्धि?
अब कस्तो छ भने उपलब्धि मैले भएकै मान्छु। कस्तो छ भने हामी हिजो मैले जान्दाखेरि पनि एक क्वायल अथवा 50 मिटर 20 मिटर पाइप लिन जिल्ला धाएर जिल्ला समन्वयमा गएर नभए त्यहाँको चाहिँ तपाईँको खानेपानी अरू कुनै अफिसमा गएर चाहिँ 50 मिटर पाइप ल्याउनु न भन्न 2 दिन 3 दिन जिल्ला धाउनु पर्थ्यो। अहिले वडामा गए पाइन्छ, त्यो तानसेन पुग्न पर्थ्यो, आफ्नो जिल्लाको सदरमुकाम पुग्न पर्थ्यो।
तानसेन पुग्नु पर्थ्यो।
तर अहिले वडामा गएर माग गरेपछि त्यो पाइन्छ होइन। उहाँहरूले त्यो भर्नुभयो, त्यो भरेपछि हामीले गाउँपालिकामा सिफारिस गर्छौँ। किन्ने अधिकार हामीलाई छैन है, फेरि वडा अध्यक्षलाई किन्ने अधिकार छैन, वडालाई किन्ने अधिकार छैन, खरिदको अधिकार, पैसा गएको पैसा पनि हामी शीर्षकमा छुट्याउँछौँ, किन्ने चाहिँ फेरि पालिका अथवा नगरपालिका छ, हामीले आफैले छुट्याएको बजेट चाहिँ किन्न पाउँदैनौँ। अनि जनताले त्यहाँ चाहिँ जस्तै अब मेरो घर जान अथवा यो टोलमा जान मोटर बाटो चाहियो भन्नुभयो भने हामी चाहिँ ल तपाईँ कहाँ पैसा छुट्याइदिएका छौँ भन्न हामी भन्न सक्छौँ। अहिले चाहिँ जनता त्यो सिधै उहाँ चाहिँ तपाईँको जिल्ला धाउनु पर्ने, कुनै अर्को सडक अफिस धाउनु पर्ने त्यो चाहिँ छैन। अर्को खानेपानीको पाइपको कुरा गरेँ मैले, 50 मिटर पाइप चाहियो भने वडा अध्यक्षले ल मैले तपाईँलाई दिने भएँ भनेर चाहिँ सिफारिस गरेर लिएर आएर दिने त्यो चाहिँ छ। जनताहरूलाई स्थानीय रूपमा दिने सुविधाहरू अरू विषयमा चाहिँ राम्रै छ, जनताहरू सन्तुष्टि हुनुहुन्छ, धेरै धाउनु पर्दैन, एउटा सामान्य योजना माग्न अन्तबास बस्न पर्दैन। यो खालको सुविधा चाहिँ जनताले पनि महसुस गरेको र हामीले पनि यो चाहिँ ठिकै भएको छ है भन्ने खालको भएको चाहिँ महसुस गरेको छु।
राम्रो कामको सिको अन्त पनि अवश्य हुन्छ। तपाईँहरूले ख्याहामा रैथाने खेती गर्नेलाई प्रोत्साहनको कार्यक्रम घोषणा गर्नुभयो, सुन्दा अलि फरक लाग्न सक्छ। दुईभन्दा बढी सन्तान जन्माउने बुवा आमालाई पुरस्कारै दिने भन्नुभएको थियो, ती कार्यक्रम कार्यान्वयनमा छन् कि छैनन्? अर्को चाहिँ मदिरा सेवन गरेर कुलतमै परेकाहरूलाई त पालिकाले पनि सम्मान गर्यो, त्यहाँ आउँछु। पहिला यो तपाईँहरूले दुईटा कुरा त वडाले घोषणा गरेको थियो, कस्तो भयो कार्यान्वयन?
मैले एउटा कुरा के भन्न चाहन्छु भने सर, म एउटा चाहिँ रैथाने बालीबाट गएँ। रैथाने बालीमा हामीले कोदो र बेसार छ नि, सबै घरमा कमसेकम जति सक्नुहुन्छ कोदो लगाउनुहोस् भनेर हामी चाहिँ कोदो बाँडिरहेको छौँ।
हजुर,
मैले जति हुन्छ लगाउनु हिजोको रैथाने बाली। हजुर, कोदोको बिउ बाँड्ने, कोदोको बिउ बाँड्नु अब त बिउ राख्ने बेला हो नि, कोदोको बिउ बाँड्ने।
कोदोको बिउ बाँड्ने हो हजुर
अनि यो चाहिँ तपाईँले लगाउनु कति निस्कन्छ त्यसको चाहिँ हामीलाई रेकर्ड दिनुहोस् भनेर हामी थोरै भए पनि लगाउनुहोस् भनेर अनुरोध गरेर हाम्रो वडाबाट सूचना निकाल्दा हामी केही कोदोहरूको बिउहरू मगाएको छौँ। हामी अब हामी कोदो बाँड्दैछौँ रैथाने बालीमा।
हजुर,
अर्को चाहिँ तपाईँको प्रत्यक्ष चाहिँ नगदी बाली होस् भनेर हामीले गत वर्षदेखि बेसार खेती लगाएको छौँ। यो वर्ष चाहिँ किसानलाई के भन्यो भने बेसार चाहिँ कस्तो रहेछ भने एक वर्ष अर्को वर्ष खन्दाभन्दा अर्को वर्ष राखेर झन् अर्को वर्ष खन्दा बेसार राम्रो हुँदो रहेछ कि, वर्ष बिराएर खन्दाखेरि राम्रो हुँदैछ।
वर्ष बिराएर।
यो वर्ष हामी के भन्यौँ भने किसानहरूलाई तपाईँलाई आतुरी छ खनेर तपाईँहरूले बेच्ने ठाउँमा बिक्छ बेच्नु, नभए यो वर्ष राख्नुहोस्, आइसाल हामी खरिदिन्छौँ भने आउने समय हामी उहाँहरूको बेसार खरिदेर क्वालिटीमा चाहिँ हामी ग्यारेन्टी गरिदिन्छौँ वडा, अनि किसानको चाहिँ हामी खरिदिन्छौँ भनेर किसानलाई चाहिँ आश्वासन दिएका छौँ। त्यो चाहिँ हामी किसानसितको जिम्मेवारी भयो रैथाने बाली। अनि गएर फापर र तपाईँको स्थानीय लोकल मकैहरू हुन्छ नि, हाइब्रिड मकैहरू आएको थियो, अहिले स्थानीय लोकलहरू खरिदेर लोकल मकैहरू खरिदेर हामी बाँडेका छौँ। हामी चाहिँ थुप्रै 10 क्विन्टल जति अहिले वडामा बाँडियो लोकल मकैको बिउ। पहिला हाइब्रिड बाँडिन्थ्यो, अब अहिले चाहिँ हाइब्रिड नलगाउने भनेर त्यो चाहिँ गरिरहेछ। अब अर्को कुरा हजुरले भनेको चाहिँ मिडियाहरूमा पनि आएको धेरै चाहिँ भएको विषय चाहिँ तीन सन्तानको कुरा छ नि।
हजुर,
यो विषय हजुरले भने जस्तै कहीँ आलोचना भयो होला त्यो होला, तर त्यो विषयमा छलफल नगरिकन एउटा सोच नभइकन हावाको तालमा त्यो ल्याएको होइन। मेन कुरा के छ भने अहिले तपाईँलाई पहिलो कुरा मैले उदाहरण दिँदा हाम्रा गाउँका स्कुलहरू अब खाली हुँदैछन्,
विद्यार्थी नभएर।
विद्यार्थी नभएर। कहिले तपाईँ 5 कक्षासम्म स्कुल छ, तर चाहिँ त्यहाँ विद्यार्थी 5 कक्षासम्म स्कुल भएको, दरबन्दी भएको, कक्षा भएकोमा 5 जना विद्यार्थी छन्। हिजो त हाम्रा बाबुले बाजेले त गाउँमा बच्चाहरू भएर, गाउँमा बढी चाहिँ सन्तान भएर अनि उनीहरूलाई पढाउनका निम्ति शिक्षा दीक्षा दिनुपर्छ भनेर जिल्ला शिक्षासित नभए हरेक ठाउँमा निकायसित लडेर लडेर बनाएका भवन हुन् नि, तर अहिले खाली हुँदैछन्। ती खाली उनीलाई नयाँ हिसाबले सोचिएन। के गरियो भने अब अन्तको हेरेर त्यसलाई मर्ज गर्ने उपाय हो भन्ने गरी चाहिँ सोच्यो। मर्ज गर्ने व्यापक हल्ला भयो। मर्ज गर्ने यसको समाधानको उपाय होइन भन्ने हो मेरो चाहिँ। मर्ज गर्ने कुरा, समायोजन गर्ने कुरा यसको चाहिँ होइन। यसको सल्युसन के हो भने गुणस्तरीय शिक्षा दिने, अनि गएर मान्छेहरूलाई गाउँमा बस्ने वातावरण सिर्जना गर्ने र देशमा चाहिँ हिजो चाहिँ हाम्रा म पनि 5 भाइ 6 भाइको एकजना मान्छे हो, होइन।
हजुर,
अहिले हामी अरू सबै भाइहरू बसाइसराई गर्दाखेरि पनि बाहिर गएर हामी तीन भाइ 4 भाइ त अझै पनि गाउँमा छौँ त। निर्वाह भएकै छ। हिजोको समयमा कसैले चाहिँ राज्यले पढाउने खर्च दिन्थेन, त्यो खर्च दिन्थेन, तर अहिले त सरकारले के छ भने तपाईँको 12 कक्षासम्म फ्री भनेर घोषणा गरेछ, अनि गएर स्वास्थ्य बिमा गरिदिएछ। त्यसलाई चाहिँ व्यवस्थित लागू भएन। जब गाउँमा मान्छे बस्दैन तब जङ्गली जनावरले बिस्तारै मान्छेलाई आक्रमण गर्छ। पाल्पाकै मदन पोखरामा तपाईँको बाँदरले बाख्रा आक्रमण गरेर मारेको कुरा संसारमा आएको थियो। त्यो चाहिँ नेपालभरिको उदाहरण होला। त्यो के मान्छे नभएर गरेको हो। मान्छे चाहिँ भएन, मान्छेको बसाइसराई भयो, त्यसपछि गएर मान्छे जन्मिन छोडे, अनि राज्यले चाहिँ 2 सन्तानभन्दा नबढाउ भनौँ किन हो? त्यसको चाहिँ अर्को चाहिँ तपाईँको पुष्टि केही छैन, तर विदेशले गर्यो भनेर गर्ने। यदि चाहिँ सन्तान अथवा मान्छेहरू जनसङ्ख्या बढी भएर देश गरिब हुन्थ्यो भने इन्डिया अहिले गरिब हुनु पर्थ्यो नि। इन्डियामा सबैभन्दा बढी जनसङ्ख्या भएर इन्डिया धनी छ, चाइनामा त्यही छ, चाइनामा जनसङ्ख्या सबैभन्दा बढी छ, तर चाइना विश्वको 1 नम्बर भएको छ। त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ नसोचेर अनि गरे अरू विषयमा लाग्दाखेरि यो नभएको। हाम्रो चाहिँ कुरा के हो भने अब कल के छ 5000 है 5000 दिन्छन्, लागू भएको छ, दुईजनाले अहिले त्यो लिनुभयो, त्यो सुविधा लिनुभयो,
तेस्रो सन्तान जन्माएर
हजुर हजुर लिनुभयो। हामीले वडाले पैसा वितरण गरिसक्यो 5000को हिसाबले यो वर्षको 5000ले हुन्छ र भन्ने पनि छ। नेपाल सरकारले पनि अहिले सुत्केरी हुनलाई एक सिट मात्रै अन्डा दिन्छ नि सर, के एक सिट अन्डाले चाहिँ सुत्केरीको सुत्केरी कुना उम्किन्छ र तन्दुरुस्त हुन्छ नि त? हुन्न नि त, त्यो महिला त होइन।
हुँदैन।
त्यो एउटा प्रोत्साहन हो, त्यो एउटा हौसला हो, उहाँलाई एउटा घाउमा मलम लगाएको मलमपट्टि हो। यसलाई व्यवस्थापन गर्ने कसरी हो भन्ने कुरा गर्नु। कोही अहिले चाहिँ पढ्नबाट म वञ्चित छु अथवा म चाहिँ खानेकुराबाट चाहिँ वञ्चित भएँ, मैले काम पाइनँ भन्यो भने त नेपाल सरकारले काम दिएछ। कोही पढ्नबाट वञ्चित भएँ भनेर म गरिब भएँ भनेर आउँछन्, विभिन्न सङ्घ संस्थाहरूले अनुदान दिएका छन्। यसलाई व्यवस्थापन गर्न सकियो भने गाउँमा सङ्ख्या पनि बढ्छ, रोजगारसित जोड्न पनि सकिन्छ। तर जनसङ्ख्या बढ्दैमा यो देश गरिब हुन्न। यसकारण जति जनसङ्ख्या भयो, जति जनशक्ति उत्पादन गरौँ, जनशक्तिले त अर्को उत्पादन गर्ने हो नि। त्यो उत्पादन गर्दाखेरि 5 भाइले 1-1 हजार कमाउँदा 5000 हुन्छ नि कमाउँदाखेरि, एक भाइले कमाउँदा 1000 भयो भनेपछि 5000 बढी भयो। यो कारण चाहिँ धेरै हुँदाखेरि पनि त्यसले उत्पादन गर्नेले देश धनी हुन्छ भन्ने हिसाबले चाहिँ र गाउँको हाम्रो चाहिँ नेपाल त कृषि प्रधान देश भनिन्थ्यो नि हिजो त, अहिले त कृषि प्रधान भन्ने पनि छोडिसक्यो। फेरि पनि कृषिको हिसाबले हामी अगाडि बढ्छ, कृषि प्रधान देश हुन्छ, बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो गरिएको हो। त्यही अनुसार चाहिँ हामी दुईटा चाहिँ परिवारलाई यो वितरण गरेका छौँ। अर्को
कामकाजी जनशक्ति बढाउन सकियोस्, गाउँमा मान्छे फर्किउन् भनेर तपाईँहरूले 3 सन्तान जन्माउने जोडीलाई 5000 नगद दिनुभयो होइन? दुईजनाले लिइसके, दुई परिवारले।
हजुर दुई परिवारले लिइसक्नु।
मापदण्ड के के हो त्यो चाहिँ, कस्तोले पाउँछन्?
त्यसको मापदण्ड के थियो भने तेस्रो दुईभन्दा माथि, तेस्रो भन्ने दुईभन्दा माथि सन्तान जन्माएर ओडामा दर्ता गर्न, जन्म दर्ता गर्न आउने बाबुआमालाई त्यो दिने भन्ने थियो।
त्यो
हामी त्यो रेकर्ड हेर्दा के गर्थ्यौँ भन्दा त्योभन्दा अगाडि दुई सन्तान भइसकेको रेकर्ड चाहिँ हाम्रो ओडामा हुनुपर्थ्यो।
भनेपछि ख्याहामै जन्माएको हुनु पर्यो,
ख्यामै जन्माएको हुनु छ परिस्थिति सर।
यहाँ सहरमा बसेर
बसाइ सरेको ख्याकै मान्छे पनि हिजो बसाइ सरेको हुन भएन, अनि गएर बसाइ नसरेको त्यहीँ भएको मान्छे हुनु
होइन। बसाइ त सरेनन्, तर सहरमा बसे, सहरमै जन्माए, तिनले लगेर त्यहाँ दर्ता गरेर 5000 लिन सक्ने भयो कि नै?
होइन। हामी त त्यो फेरि एउटा के मापदण्ड गरेर हामी उसको क्लास चाहिँ तपाईँको त्यहाँ भर्ना हुनु पऱ्यो नि, स्कुलमा पढ्ने विद्यार्थी पढ्ने चाहिँ उमेर भएपछि त्यहाँ हुनु पऱ्यो, त्यहाँ गाउँमा बस्नु पऱ्यो, गाउँको चाहिँ तपाईँको स्कुलमा भर्ना भएको हुनु पऱ्यो। नानी त के अर्थ भएर बसाइ सराइ गरे होइन, अमेरिकामा बस्छ, तिनवटा सन्तान जन्म आएर यहाँ दर्ता गरेर 5000 लिएर त दिएर त के अर्थ भएर भएन नि।
परिणाम चाहिँ कस्तो आयो सर यसको? जसको भारी बढी हुँदो रहेछ अपजसको आयो त?
अब यसमा के छ भने मैले अहिले हेर्दा परीक्षण हेर्दा मसित भेटेका साथीहरूसित भन्न चाहिँ बुझ्दाखेरि साथीहरूले कहिले चाहिँ यो कार्यक्रम के हो बुझ्दैन भन्ने छ, तर धेरै जसोले नयाँ कार्यक्रम ल्याउनु हो, नयाँ सोच ल्याउनु हो। यसका निम्ति शुभकामना छ। यो राम्रै कार्यक्रम हो, यो चाहिँ अरू पालिकाले पनि अनुसरण गर्नुपर्छ भन्ने भयो। अस्ति भर्खर रिब्दीकोट गाउँपालिकाको सार्वजनिक सुनवाई हुँदाखेरि धेरै जसो वडाका पब्लिकले रिब्दीकोट एकले ल्याएको कार्यक्रम गाउँपालिकाले आफ्नो कार्यक्रम बनाउनु पर्यो भनेर दबाब दिनुभयो सार्वजनिक सुनवाईमा।
यही कार्यक्रमलाई
त्यसमा समग्रमा यो राम्रो छ त्यही पालिकामा।
परिणाम चाहिँ कस्तो आयो? केही मान्छेहरू गाउँ फर्किनुपर्छ भन्ने, जस्तो यहाँले पढ्नै नसक्नेको पनि वडाले सहयोग गर्छ, जसले बिहान बेलुकाको हातमुख जोड्न रसद पानीको व्यवस्थै गर्न सक्दिनँ भन्छ, साँच्चै त्यो छ भने वडाले हेर्छ भन्नुभयो होइन, शिक्षाको लागि, त्यसै गरी यो रोजगारीको लागि पनि केही अवश्य वडाले सक्ने कार्यक्रम तपाईँहरूले लोकप्रिय कार्यक्रम ल्याउनु भयो। त्यसो गर्दा केही मान्छे सहरबाट गाउँतिर जाने खालको अवस्था निर्माण भयो?
अब यहाँ यस्तो छ, एउटा चाहिँ यो अहिले तीन सन्तानको कुरा भयो मैले यहाँसित भने, अर्को चाहिँ मान्छे गाउँतिर फर्काउने कुरा र रोजगार भएको कुरामा चाहिँ फर्किने वातावरण भएको अनि केही मान्छेहरू स्वरोजगार भएको कुरा कहाँनिर छ भने हामीले चाहिँ वडाले गत वर्ष स्वरोजगार उद्यमी भन्ने शीर्षकमा 1 लाख पैसा छुट्यायौँ हामीले।
हजुर
त्यसमा के थियो भने सालको पात दुना टपरी मान्छेले स्वयं हातले खुट्न पर्ने, मिसिनले होइन। उहाँहरूले मिसिनले हातले खुटेर घर, त्यो चाहिँ उद्देश्य के थियो भने घर बस्ने, यदि जङ्गल जान नसक्ने, अरू केही गर्न नसक्ने, मिसिन चलाउन नसक्ने आबैले पनि बुवाले पनि अथवा कोही चाहिँ हामीले चाहिँ फरक क्षमता भएको पनि हुन्छ, अपाङ्गहरू हुनुहुँदो रहेछ हात भएको भने घरमा बसेर सालको चाहिँ पात र कसैले ल्याइदिएको साल र सालको पातको दुना र टपरी खुट्नु हो भने पनि हामीले तपाईँले जति खुट्नुहुन्छ त्यति लिइदिन्छौँ भनेर घोषणा गरियो।
हजुर
अनि टपरीको 10 रुपियाँ दियो हामीले खरिद्ने, दुनाको 5 रुपियाँ दियो उहाँहरूलाई प्रोत्साहन गर्नका निम्ति।
हजुर,
अहिले चाहिँ हेर्दा कस्तो देखियो भने 15 जना त्यस्ता चाहिँ मिहिनेती उद्यमीहरूले हामीसित दुना टपरी हामीलाई चाहिँ दुना टपरी ल्याउनु भयो घरबाट। अहिले हामीले अधिकतम चाहिँ तपाईँको बढी पैसा लिनेलाई 15,000 पैसा पनि बाँडियो हेर्नु, उहाँलाई बाँडियो भन्नाले उहाँहरूको 15,000को किनिदियो त होइन, प्रोत्साहन भयो।
त्यो प्रोत्साहन भयो त्यो चाहिँ
मान्छे त घर बसेर तपाईँ कुटेर ल्याएको अनि जङ्गलमा खेर जाने सालको पात टिपेर ल्याएर त्यो खुटेको भनेको त कस्तो भने खुटेर 15,000 लाने भनेको त स्वरोजगार हो नि सर, एउटा रोजगार हो नि।
अवश्य हो, कहीँ जानु परेन, घरमै बसेर भयो, वडाले किनिदियो।
अनि मैले घरैमा बसेर गर्न पर्यो। मैले अहिले के भनिरहेको छु भने तपाईँ अहिले 15,000 बुझ्नुभयो, तपाईँ दिउँसोभरि कोदालो खन्न गएर 500 बुझ्नुहुन्छ। अब तपाईँले दिउँसोभरि घर बसेर दुना टपरी खुट्नुहोस्, यदि हात दुख्दैन सक्नुहुन्छ भने तपाईँले एक दिनमा कम्तीमा 1500 कमाउनुहुन्छ, ल विचारै गर्नुहोस् भनेर भने अहिले आउने समय त्यो हामी पैसा पनि बढाउँछौँ, त्यो आउने सङ्ख्या पनि बढ्छ, मान्छेहरू धेरै खुसी हुनुभएको छ। र मलाई चाहिँ यो विषयमा त धेरै बाहिरदेखिका चाहिँ मान्छेले तपाईँले ल्याएको कार्यक्रम ठिक छ, रोजगारको कुरा हो यो त, भनौँ न एक प्रकारले राजनीतिक हिसाबले यो त के छ समाजवादी नीति अन्तर्गत गयो भन्ने खालले पनि के राजनीति गर्ने मान्छेहरूले।
हजुर
अनि यस्तो छ, मैले हाम्रो वडामा भएको दुना टपरी भैरवासमा पनि मागेर पठाइदिएँ मैले। भैरवा हाम्रोमा फेरि के छ भने दुना टपरी ल्याउने, वडामा चाहिँ प्लास्टिक प्रयोग गर्न नपाइने सार्वजनिक काम गर्दा वडाले चाहिँ वडामा आउनुहोस् हामीले दिन्छौँ भने भएर हामीले चाहिँ वडाबाट दिएछ। हामीले रिडीको चाहिँ माघे सङ्क्रान्तिमा त्यहाँ चाहिँ फ्रीमा भण्डारो लाग्थ्यो कि सर, अनि हामी 1 गते माघे सङ्क्रान्ति त्यहाँ मेला लाग्ने, अनि त्यहाँ पनि हामी चाहिँ फ्रीमा लाग्ने भण्डारामा त्यहाँबाट हामीले प्लास्टिक प्रयोग नगर्न सक्छ सालको दुना टपरी पठाइदियो।
हजुर हजुर,
अनि यता भैरवा एउटा प्रहरी कार्यालयमा चाहिँ एउटा कार्यक्रम भएको थियो, त्यहाँ माग्नुभयो, त्यहाँ पठाइदियो। लगायत अहिले हामीले त्यो वडामा खरिद गरेका दुना र टपरी पनि हामीले चाहिँ अहिले पुर्याउन नसक्ने स्थिति भइसक्यो।
ए नबिकेर खेर जाला भन्ने कुनै समस्या आएन
छैन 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 छैन। अब दुई चारवटा चाहिँ केही ल्याउँदा चाँपिने फुट्ने भाँचिने त्यो जसको पनि हुन्छ, नबिकेर त्यहाँ रहेर यस्तो भयो यो खरिद्यो कहाँ के गर्ने भन्ने चाहिँ समस्या छैन।
हो। सामान्य खालको रोजगारी जसको अरू केही सम्भावना छैन भने उहाँहरूलाई यसले रोजगारी पनि दियो, एक स्थानीय साधन स्रोतको उपयोग भयो। तपाईँहरूले गरे यस्तो सकारात्मक कामको प्रभाव त अरू केही पालिका र वडासम्म पुगेको छ। सायद यस्तै सुनेर अथवा देखेर अरू केही स्थानीय सरकारहरूले पनि सकारात्मक कामको घोषणा गर्नुभएको छ। भन्नुभयो नि कृषिमा, रोजगारीमा, शिक्षामा यहाँहरू वडाले जति सक्थ्यो त्यो घोषणा गर्यो। परिणाम अहिलेसम्म सामान्यत सालाखाला भन्दा राम्रो आयो भनौँ होइन?
धेरै राम्रो आयो सर, धेरै राम्रो आयो। आगामी वर्ष यो चाहिँ यो धेरै सङ्ख्यामा बढ्छ, त्यो 50%को हिसाब 100को हिसाबले भन्दा पनि बढी बढ्छ भन्ने मलाई चाहिँ मैले चाहिँ अनुमान गरेको छु। जुन पैसा मान्छेहरूले बुझ्नु भने पैसा नबुझ्दै त के हो के भन्ने थियो नि त हिजो त, नयाँ नयाँ कार्यक्रम पैसा नबुझ्दै के हो के भन्ने थियो नि।
हो हजुर
अब त खुटेर त्यहाँ लिएर गए जस्तो पैसा पाइँदो रहेछ भन्ने त भयो त मान्छेलाई, होइन? त्यो छ। अनि अर्को मैले अर्को गरेको के छ भने सर, उदाहरणको रूपमा जस्तै गाउँमा कृषि हाम्रो त्यसलाई दुईवटा कुरामा मैले जोडेको हो। के छ भने घरमै गोरु पालिरहनुभएका किसानलाई 2500 नयाँ किनेर ल्याउँछु भन्नुभयो, नयाँ किनेर ल्याउनु भयो, वडामा निवेदन दिनुभयो, हामी पहिला हेर्न जान्छौँ, फेरि चाहिँ किनेर ल्याएको देखिन अलिक 5000 दियो। त्यस्ता कति रहेछन् भने 29 हल चाहिँ घरमा पालिरहेका किसानहरू हुनुहुँदो रहेछ, गोरु पालिरहनुभएका, 2 हल चाहिँ नयाँ किन्ने भन्नुभयो।
हजुर
उहाँहरूसित के जोडियो र के कुरा गरियो भने अहिले पनि गाउँमा एक दिन चाहिँ जोतमा गएको मान्छेले 2000 पाउनुहुन्छ, कसैमा गोरु लिन जानु भने 2000 पाउनुहुन्छ। कम्तीमा एक वर्षमा 3 महिना त जोतिन्छ, 3 महिना भनेको 90 दिन हो होइन?
हो,
90 दिन इन्टु चाहिँ 2000 गर्दाखेरि कति पैसा भयो यहाँ हिसाब आइहाल्छ,
1,80,000 भइगयो।
1,80,000 भयो। अनि गएर त्यो एक वर्षमा त त्यो गोरुले त मल दिन्छ नि, मल दिएपछि यता पनि नेपाल सरकारले के छ भने अहिले अलिकति नमिल्दो नेपाल सरकारको कस्तो भने किसानी गर भनेर अनि गएर तपाईँको चाहिँ अब किसानलाई चाहिँ गोरु पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्नेमा प्रोत्साहन नगर्ने, के गर्ने भने प्रारम्भिक मल प्रयोग गर भन्ने, दिनदिनै प्रयोग गर्नु त किसानलाई कृषिसित जोड्ने भने घरमा एउटा भए पनि बिना पाल कुनै न कुनै भन्नु पऱ्यो कि।
हजुर।
त्यसपछि बल्ल मल हुन्छ, किसानले त्यसबाट एउटा भैँसी पाल्यो भने दिनदिनै 2 लिटर दुध बेच्ला, यता त मल प्लस भयो नि। यो खालको कार्यक्रम ल्याउनुपर्छ भनेर मैले गोरु पाल्ने किसानलाई अनि कृषिसित जोड्नुपर्छ, आम्दानी रोजगारसित पनि जोडियो भनेर अनि गएर फेरि गोरु पाल्ने कृषकलाई पनि अनुदान दिएँ मैले।
29 हल गोरु तपाईँको वडामा पालिरहेका रहेछन्, उहाँहरूलाई तपाईँहरूले 2500को दरले नगद दिनुभयो।
29 हल गोरु पुराना पालिरहनु भएका हो पैसा दिएँ। अनि 2 हल फेरि नयाँ कृषकहरूले उहाँहरूलाई
अनि नयाँ ल्याए, जसले नयाँ हल गोरु किनेर ल्याउनु उहाँहरूले त 5000 पाइहाल्नुभयो।
5000 पाउनु हो। हामीले त्यो पैसा पनि वितरण गरिसक्यौँ, कृषकलाई भेला गरेर पत्रकारहरूलाई बोलाएर अनि त्यो गरिसक्यो।
ए
अर्को कुरा हामीले के गरिएको छ भने सर, किसानलाई हामीले 50% आलु, 50% अरू कृषिका सामग्री दिइन्छ कि गाउँपालिका वडाले होइन, अनि लगाउनुहुन्छ।
हजुर हजुर
बाँदर चाहिँ र जङ्गली जनावर लगाएर नपाइन्न, मारे फेरि हतगरी लाग्छ। घरकै कोखा आएर आफूले लगाएको चाहिँ तपाईँको बँदेलले लगायतले चाहिँ तपाईँको कृषिजन्य चिजहरू चाहिँ नष्ट गरिदिन्छ। तर कृषकहरू चाहिँ दर्शक मात्रै भएर बस्नुपर्छ।
हो,
यदि चाहिँ बनेल त एक्लै परिवारले चाहिँ बनेलले आक्रमण गरेर मृत्युसम्म हुन्छ मान्छेको।
भएको छ।
मृत्यु भइसकेपछि क्षतिपूर्ति दिन चाहिँ हतार हतार दुगुर्ने होइन, घटना भयो भने। तर त्यसलाई नियन्त्रण गर्ने पनि नदिने र कृषिलाई अनुदान भन्ने दिने, कृषि जोगाउने उपाय चाहिँ नगर्ने भएको कारणले मैले यो वर्ष के गरेँ, हामीले चाहिँ 50% अनुदानमा आलु वितरण गरेको थियो किसानलाई 15 टन। किसानले लगाउनु भयो कि भएन भनेर घर घर हेर्न गयो जनप्रतिनिधि कर्मचारी लिएर, विज्ञ त्यो भन्नाले हाम्रो कृषि शाखाको कर्मचारी लिएर ल होइन हामी हेर्न जाऊँ भनेर किसानको घर हेर्न जाँदा केही किसानहरूकोमा कस्तो देखियो भने बनेलले, बाँदरले, दुम्सीले चाहिँ आलु लगाएको आलु चाहिँ करिब करिब 100%, कहीँ 75%, कहीँ 100% चाहिँ नोक्सान गरिदिएको थियो। अब किन लगाउने हो र सर, अब यस्तो यस्तो छ, जङ्गल जनावरले रहन दिन्न, अब आइसालदेखि त नलगाउने हो क्या भन्ने किसानहरू निराश हुनुभयो। अहिले कृषिमा कम घट्दै घट्दै लगानी बढी भएको, तर कृषि गर्ने घट्दै गर्ने यो हो कि अनि लगाउनु भयो दिनुभयो, सरकारको ग्यारेन्टी नोक्सान भयो भने केही ग्यारेन्टी छैन कि बिमा गरिदिनु पर्यो राज्यले, कृषि अनुदान दिने कृषि बिमा गरिदिनु पर्यो।
हजुर हो।
त्यो नगरेका कारणले हामीले के भनिदियो भने वडा सानो भए पनि वडाले एउटा उदाहरण दिनुपर्छ भन्दा वडाबाट तपाईँले 50% ल्याएको अनुदानमा ल्याएको आलु अथवा कुनै पनि कृषिजन्य पदार्थ जङ्गली जनावरका कारणले 50% तपाईँले लगाएको 50% भन्दा बढी नोक्सान भयो भने वडामा निवेदन दिन आउनुहोस् भनेर चाहिँ फर्स्ट चाहिँ आह्वान गरिदियो। वडामा दिन आएपछि हामी वडाको जनप्रतिनिधि कर्मचारीहरू हेर्न जान्छौँ उहाँ त्यो सत्य हो कि होइन भनेर। त्यसको फोटोसोटो खिचिसकेपछि यदि सत्य हो भने उहाँहरूले 50% अनुदानमा दिएको मध्येको पैसा तपाईँहरूलाई चाहिँ राज्य हामी यहाँ छौँ, आगामी समयमा पनि कृषि गर्नु होला, हामी यसको ग्यारेन्टी गर्छौँ भनेर उहाँहरूले हामीलाई वडालाई दिएको पैसा फिर्ता गरिदिउँ। हामी 11जना कृषक हुनुभयो त्यस्ता चाहिँ 15 टन आलु फिर्ता हामीले चाहिँ बाँडे बापत 11जना कृषकलाई हामीले जङ्गली जनावरले नष्ट गरिदिएको कारणले, उहाँले मिहिनेत गरेका कारणले, प्रतिफल नभएको कारणले हामी राज्य हो है, राज्यको हिसाबले तपाईँहरूको जिम्मेवारी लिनुपर्छ भनेर हामी कृषकलाई पनि तपाईँको फेरि चाहिँ 11जना कृषकलाई पैसा फिर्ता गरिदियो। केही केही विषयहरू नयाँ हिसाबले तपाईँहरू हामी छौँ, तपाईँहरूले पनि गर्नुहोस्, गर्नुपर्छ भन्ने खालको हामी प्रोत्साहन गर्दैछौँ, तर हामीसित साधन स्रोत कम छ,
भए अनुसार यहाँहरूले सकेसम्म उपयोग चाहिँ गर्नुभएको छ।
गरेका छौँ भन्ने लाग्छ।
हजुर
किसानहरू सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म, त्यस्तो यहाँ चाहिँ यो भएन हिँड्दैनस् भन्ने त्यस्तो चाहिँ खास चाहिँ आलोचना नभएको राजनीति हिसाबले यसो राजनीति अहिले त राजनीतिले एउटा भयो भने अर्कोलाई आलोचना गर्ने हुन्छ नि त।
हजुर।
र मैले सर्वदलीय बैठकहरू बोलाउँदाखेरि फरक, म कुन पार्टीमा जितेल त फरक बाटो हो, तर मभन्दा फरक हिसाबले आउने चाहिँ राजनीतिक दलका नेताहरूले पनि त्यहाँ चाहिँ आलोचना गरेको मैले अहिलेसम्म थाहा पाएको छैन।
नगर्ने गरी सबै ठाउँमा यस्तो काम गर्नु पर्यो। महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो, रिब्दीकोटको ख्याहामा मात्रै होइन, सिङ्गो पाल्पा जिल्लामा मात्रै होइन, नेपालको पूर्वदेखि पश्चिमसम्म यसरी जङ्गली जनावरको आक्रमणले भएको कृषि क्षेत्र पनि सङ्कुचित हुँदैछ, किसान पलायन हुँदैछन्। तपाईँले भनिहाल्नुभयो राज्यले प्रोत्साहनको कार्यक्रम ल्याउँदैन, कृषि गर कृषि गर मात्रै भन्छ, किसानलाई चाहिँ नि कृषिको सुरक्षा छैन। जङ्गली जनावरबाट हाम्रो वन्यजन्तुबाट चाहिँ नि बालीनालीहरू जोगाउने होला, केही उपाय निकाल्न सकिन्छ के रहेछ यो? तपाईँ त भूगोलमा बसेर अनुभव गर्नुभएको छ।
मैले चाहिँ सोचेको कस्तो छ भने एउटा भूगोल हेरेर है, भूगोल हेरेर फेरि जहाँ चाहिँ त्यस्तो लागु हुन्न, भूगोल हेरेर एउटा चाहिँ त्यो काँडे तार हुन्छ नि, एउटा चाहिँ अलि अर्को गरी काँडे तार लगाइदिएर त्यो चाहिँ अलि मसिनो गरी लगाउने, त्यो बाँदरहरू छिर्ने नसक्ने गराएपछि काँडे तार अलि अर्को गरी लगाएपछि त्यो काँडे तारमा बाँदर जान्न एउटा कुरा।
हजुर हजुर।
काँडे तार चढ्दैन, वरिपरि बुटा हुन भएन, वरिपरि भन्नाले त्यसबाट ठ्याक्कै त्यो काँडे तार नागेर हाम फाल्ने गरी बुटा हुन भएन, अलि टाढा हुनु पर्यो। अनि गएर अर्को के छ भने केही हदसम्म जस्तै प्रधानमन्त्री रोजगारको कार्यक्रम छ नि, हाम्रो किसानहरूलाई दिन पर्ने त के हो भने वर्षमा 3 महिना जति हो नि सर कृषिमा खास चाहिँ जोगाइदिनु पर्ने, वर्षैभरि पर्दैन के, 3 महिना या 4 महिना चाहिँ त्यो सके अर्को रकम ल्याएर नभए चाहिँ प्रधानमन्त्री रोजगारबाट बाँदर हेर्नका निम्ति केही मान्छेहरू केही साधन स्रोत दिएर खटाइदिने, त्यो जङ्गली जनावर पनि जोगाउनु पर्यो, फेरि बन्दुकै दिने भन्दाखेरि अर्को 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 समस्या पनि होला होइन।
हजुर।
अनि नभए के पनि गर्न सकिन्छ भने फेरि अब यसलाई फेरि त्यो भन्दाखेरि फेरि हाम्रो यो के भन्ने होला, हाम्रो अहिले प्रहरी आर्मी सशस्त्र चाहिँ के छ भने तालिम अहिले यसो गोष्ठी गरेर बस्नु भएको छ नि त, तर उहाँहरूलाई बाँदर पनि कस्तो भने जनावर पनि चाहिँ चेतनशील छ नि त, हतियार भएको देशमा नि अलिक टाढै भागिहाल्छ त्यो त्यतिखेर होइन।
हजुर। हजुर।
उहाँहरूलाई त्यो गोष्ठीको रूपमा नभए त्यहाँ चाहिँ केही ड्युटीको रूपमा त्यो गर्न पनि सकिन्छ। अर्को कुरा चाहिँ हेरालुको हिसाबले मैले अहिले भने नि छुट्टै पैसा त्यो तयार, नभए हाम्रो त रोजगारको पैसा शीर्षक चाहिँ रोजगारमा छ, अनि तर चाहिँ सोचेको ठाउँमा लाउन नपाइने गरी छ नि त हाम्रो मापदण्ड।
हजुर।
त्यसले गर्दा एउटा चाहिँ हेरालु राखेर अर्को चाहिँ त्यो काँडे तारहरू छ नि त्यसलाई प्रयोग गर्ने हो भने यो खालको चाहिँ बाँदरहरू अलिकति नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ मेरो आफ्नो महसुस।
हजुर।
म अहिले अब यो अब भनिहाल्दा पनि समस्या होला, मैले अब आउने बजेटमा केही चाहिँ अभ्यास गर्ने सोचमा छु। त्यो
पक्कै तपाईँका स्थानीय नागरिकहरूले त यो गुनासो लिएर वडामा आउनै भएको छ होइन, प्रशस्ति होला त्यहाँ पनि वन्यजन्तुको समस्या।
आउनु भएको छ। हजुर
अर्को वैकल्पिक खेतीको अभ्यास, जस्तो यहाँले बेसार भन्नुभयो नि, जस्तो बेसारलाई बाँदरले उस्तो क्षति गर्दैन, त्यस्तै केही अभ्यास भएको छ ख्याहामा?
गर्दैन होइन, जस्तै त्यो मैले भने अघि बेसारको कुरा होइन, अहिले चाहिँ हामी अब अहिले पछिल्लो समय त बाँदरले सुन्तला पनि खान लाग्यो।
हो।
हामी अहिले यो वर्ष मात्रै हजार हजार बोट सुन्तला लगाउने भनेर ख्यामा डोजरै लिएर आएर खाल्टा खन्ने छ। अहिले 1000 बोट चाहिँ सुन्तला लगाउने, अर्कोलाई भन्दा चाहिँ कम क्षति गर्छ भन्ने हो। अनि त्योभन्दा धेरै कागती लगाउने, कागतीलाई त बाँदरले नोक्सानै गर्दैन नि, यो खालले जान पर्यो भनेर हामी यो विषयमा चाहिँ अगाडि बढिरहेका छौँ। अहिले नै यही वर्ष नै हामी त्यो लगाउने भनेर तयारी गरिरहेका छौँ। हामी
अब तपाईँहरूले भोगेका समस्या अरू देशभरिका अरू वडाको नि समस्या हो, त्यो समाधान जो तपाईँहरूले खोज्नु भएको छ त्यो अरूका निम्ति पनि काम लाग्छ। त्यसैले रिब्दीकोट ख्याहाले गरेको यो उपाय अन्त पनि कामकाजी छ।
लाग्ला भन्ने लाग्छ।
अर्को अघि नै मैले कुरो भन्दै थिएँ, मान्छेलाई सुन्दा अचम्म लाग्न सक्छ, मान्छेले मदिरा खाएर बदमासी गर्यो, कुलतमा फस्यो, घर बिगाऱ्यो, पैसा सक्यो भने कारवाही गर्ने, उसलाई थुन्ने अथवा अन्य विभिन्न छ।
हजुर
तपाईँहरूको रिब्दीकोट पालिकाले पालिकाभरिका मदिरा सेवन गरेर कुलतै लागिसकेका, यो शब्द भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन, मदिराले बिग्रिसकेका मान्छेहरूलाई सम्मान गर्यो, त्यो चाहिँ किन गर्यो, त्यसको नतिजा कस्तो आयो, के का लागि? अलिकति झट्ट सुन्दा मात्रै मान्छेलाई अहिले तपाईँले भने जस्तो जनसङ्ख्या वृद्धि गर्ने अथवा तेस्रो चौथो सन्तान जन्माउनेलाई प्रोत्साहन किन दिएको भन्छ मान्छेले, मदिरा सेवन गर्नेलाई किन सम्मान गरे भन्छ, किन थियो सर त्यो?
हजुर। अब कस्तो छ भने सर, यो मदिरा सेवन गर्नेहरूलाई सम्मान गरेको कारण के हो भने कोही मान्छेले हजुरले भन्ने अब भन्न हुन्छ हुन्न त्यो एउटा पाटो हो। कोही मान्छे बदमास निस्कन्छ, गाउँमा चाहिँ हात मचाउँछ अथवा हत्या गर्छ, बलात्कार गर्छ, तर उसलाई लिएर गएर नेपाल सरकारले सुरक्षित हिसाबले कबलिएपछि जेलमा राख्छ नि त।
हजुर।
त्यो किन राखेको भने सुधार्नका निम्ति राखेको, त्यसलाई फेरि बिगार्न त राखेको होइन नि। अनि गाउँमै छोडिदियो भने त मान्छेले पिटेर मार्छ नि फेरि। तर नेपाल सरकारले झन् संरक्षण गर्यो उसलाई भनेर जाने हो भने नकारात्मक भयो के अरे।
हजुर।
अनि होइन त्यसलाई चाहिँ अब चाहिँ यो काम नगरेस् भनेर चाहिँ सुधारका निम्ति, सुधार्नका निम्ति जेल बनाएको र जेलमा राखेको सकारात्मक भयो।
हजुर।
यो चाहिँ के छ भने मान्छेहरू खाएर हल्लिँदै हिँड्नु हो, घर परिवारलाई छालिङ्गो भयो, आर्थिक अवस्था छैन, उहाँहरूको शरीरको अवस्था पनि बिग्रँदै गयो। अब उहाँहरूलाई सम्मान गरेर, उहाँहरूलाई घृणा गर्नुभन्दा त सम्मान गर्दाखेरि इज्जतको हिसाबले उहाँहरू फेरि सच्चिएर समाजमा राम्रो बनेर आउनुभयो भने त फेरि समाज के भन्छ सभ्य समाज बन्न त गाह्रो छैन नि। फेरि बिग्रेका मान्छेहरू पनि सुध्रेर सभ्य समाज बनेको, समाज सुधारेको, घर परिवार सुधारेको रेकर्ड छन् नि। त्यस कारण हामी चाहिँ गरेको के, उहाँहरूलाई सम्मान गरेर, उहाँहरूको इज्जत गरेर अनि गाउँपालिकामा बोलाएर तपाईँहरूले अबदेखि यो चाहिँ गाँजा रक्सी खाँदा यो हुन्छ, नखाँदा यो हुन्छ, खाएका मान्छेहरू यस्तो हुन्छन्, यसरी यो परिवार बिग्रेछ, यो समाज बिग्रेछ, यो चाहिँ चिज भने यस्तो हो भनेर हामीले उहाँहरूलाई सम्मान गर्दाखेरि उहाँहरूलाई चेतना पनि दिएर गरेको होइन। शीर्षक फरक पनि होला, उहाँहरूलाई यो खाना हुन्न, यसो गर्नुहोस्, ठिकै छ, खानै छ भने पनि आज बिस्तारै छोड्नका निम्ति हिजो 2 गिलास खानुहुन्थेन, आज 1 गिलास खानुहोस्, भोलि आधा खानुहोस्, त्यसपछि क्रमशः छोड्नुहोस्। तपाईँलाई रोजगारसित हामी जोडिदिन्छौँ, तपाईँ यस्तो काम नपारो भने हामी चाहिँ तपाईँहरूको क्षमता अनुसारको काम दिन्छौँ, कामसित जोड दिन्छौँ, तपाईँको परिवारलाई समेत सँगै राखेर यसको वातावरण के हो, घरका घराइसी अरू समस्याहरू हो भने पनि हामी त्यसलाई वातावरण बनाइदिन्छौँ भनेर उहाँहरूलाई अपहेलना गर्नुभन्दा पनि सम्मान गरेर अनि चाहिँ त्यो बानीबाट छुटाउनका निम्ति गरिएको एउटा नलको अभ्यास हो। यसले के गर्यो भने केही परिवारले चाहिँ, केही मान्छेहरूले चाहिँ छोड्नु भएको छ। मैले त सर, म त अहिले त छोडिसकेँ नि, हिजो यस्तो गर्थेँ, मैले त आज त यो गरिसकेँ नि, म त यहाँनिर आएँ नि भन्नुभएको छ। अब कोही कोही फेरि कोही उही हाम्रो चाहिँ पुरानो उखान 12 वर्ष के कुकुर पुच्छर ढुङ्गा राखे पनि बाङ्गा बाङ्गे निकाल्दा आउँदैन भने जस्तै कोहीले त फेरि त्यसलाई मजाक पनि उडाउनु भयो। तर यो सन्देश चाहिँ के हो भने र है अब यसरी खाएर हिँडेर हुन्न, यो समाज यति समाज चाहिँ यो विकास निर्माणमा चाहिँ समाज निर्माणमा लाग्यो भने यो चाहिँ केही परिवर्तन हुन सक्छ भन्ने उदाहरण दिएको। हामी अब हजुरहरूलाई त्यसको चाहिँ उदाहरण चाहियो भने दुई चारजना मान्छेहरूको उदाहरण दिएर उहाँहरूले अहिले प्रगति गर्न लागेको कुरा पनि दिन सक्ने गरी हामी दुई चारवटा उदाहरण लिइसकेका छौँ सर।
भनेपछि उहाँहरूको मन बदल्न, मान्छे रूपान्तरित हुन त मन रूपान्तरित हुनु पर्यो नि।
मन जित्न पर्यो, मन जित्नका निम्ति सम्मान गरेको छ।
खाना लागे रक्सी खोसेर अथवा उनलाई केही घन्टा थुनेर केही जरिवाना गरेर भएन, त्यस्तो सम्झाउने काम त धेरै गरियो।
हो, भएन,
यसो गर्दा मन जित्न सकिन्छ कि भनेको, तर धेरैको चाहिँ जितियो होइन सर?
धेरैको जितियो सर, धेरैको जितियो।
उहाँहरू आय आर्जनमा नि लाग्नुभयो, आय आर्जनमा नि लाग्नुभयो।
उहाँहरूले अहिले हामीलाई धन्यवाद दिइरहनु भएको छ। उहाँहरू त अब त्यो खाना छोडेर अनि जमिनमा ढल्न छोडेपछि त के गर्ने होला भनेर त केही नभए पनि बारीमा गएर एउटा कोदालो त खनिहाल्नुहुन्छ नि।
कति राम्रो सकारात्मक काम। सायद यो सुन्दा मलाई मात्रै होइन, अरू धेरै हामीलाई सुन्नेहरूलाई आनन्द लागेको होला। पाल्पा जिल्लाको रिब्दीकोट ख्याहाको मात्रै समस्या होइन, देशभरिका यस्ता समस्या छन्। यहाँहरूको सकारात्मक यो प्रकाश छर्ने कामले अन्त पनि उज्यालो पुगोस्, हामी अझै उन्नतिको कामना गर्छौँ। र वैसै गरी हाम्रो स्थानीय निर्वाचित निकाय जनमुखी हुनुपर्दछ। माछाको बल पानीसम्म भन्ने हो सर, जति छ साधन स्रोतले भ्याएसम्म गर्न सकिन्छ, त्योभन्दा त गर्न सकिँदैन। अब सबैको लागि एउटा मानक कुरा चाहिँ मान्छे अचेल सहरमा गए गाउँ शून्य हुँदैछ, तपाईँले अहिले नै भनिहाल्नुभयो। गाउँ फर्काउन कस्तो गर्न सकिन्छ? तपाईँहरूले त त्यो प्रयास गर्नुभएको छ, केही त्यस्तो सकारात्मक सङ्केत मिल्यो यस्ता कार्यक्रमले ताकि मान्छे गाउँमै ठिक रहेछ भनुन्?
अब के छ भने मान्छेहरूले अहिले यो चाहिँ बजार व्यवसायहरू नचलेका कारणले त्यसपछि गएर तपाईँको अन्य अन्य हिसाबले आम्दानीका हिसाबले हिजो बजार बस्ने हो भने अब चाहिँ यो के जस्तै हिजो नगदे बाली, हिजो कृषि सब्जी खेती गरेर पनि बिक्थेन नि। अहिले केही मान्छेहरूले उदाहरणको रूपमा भैँसी पाल्ने, दुध बेच्ने अनि गएर कृषि गर्ने गरेका कारणले र आम्दानी देखाएको कारणले केही मान्छेहरू होइन अब त गाउँमै नै गर्नुपर्छ, बजारमा घर भए पनि अनि गएर कहिलेकाहीँ गाउँमा आएर बसेर मैले कृषि गर्नुपर्छ भनेर हाम्रो गाउँमा चाहिँ दुई तिनजना मान्छेहरू फर्किनु भएको छ, काम गर्नु भएको छ।
हजुर
तर के छ भने हामीले यो वर्ष मात्रै यो बजेट छुट्याइयो नि, यो खालको बजेट, यो बजेटले उहाँहरू के भने दोधारमा हुनुहुन्छ, अहिले सोच्दै हुनुहुन्छ के गर्ने भनेर सोच्दै हुनुहुन्छ। मान्छेहरूलाई फर्काउन निम्ति अब के गर्नु पर्यो भने अघि तपाईँले भने जस्तो गुणस्तरीय शिक्षा अब गाउँमा कसरी दिने भन्ने कुरा ठ्याक्कै परिणाम निस्कने गरी लगानी गर्नु पर्यो। नभए तपाईँको शिक्षकहरू हुन्छ, शिक्षकलाई दिनुपर्ने सुविधा के हो, उहाँले दिनुपर्ने परिणाम के हो, एउटा चाहिँ शर्तमा चाहिँ एउटा चाहिँ कुरा गरौँ, लगानी गरौँ। हामीले चाहिँ तपाईँलाई यो सुविधा दिन्छौँ, तपाईँले चाहिँ पर्सेन्ट यो दिनुपर्छ, यो खालको शिक्षा दिनुपर्छ भन्ने गरी गरौँ। र शिक्षामा एउटा चाहिँ दुर्गम क्षेत्रमा पनि बजारमा जस्तै सुगममा जस्तै त्यहाँ गएर पढ्दा पनि शिक्षा पाइन्छ भन्ने कुराको एउटा ग्यारेन्टी गर्नुपर्छ स्थानीय तहहरूले, होइन।
हजुर।
अर्को कुरा उहाँहरू गाउँमा बसेर उत्पादन गरेको उत्पादित चिजहरू बजारीकरण गर्नेका निम्ति ग्यारेन्टी गर्नुपर्छ स्थानीय सरकारहरूले। यो भयो भने मान्छेहरू स्वाभाविक फर्किन्छ भन्ने लाग्छ मलाई।
पहिलो नम्बरमा मान्छेलाई कृषि गरौँ गरौँ लाग्ने अब्बल पेसा हो भन्ने जागृत गराउनु पर्यो। दोस्रो, उहाँहरूको अहिले तपाईँले भने जस्तो आलु, तपाईँहरूले अनुदानमा आलु दिनुभयो, आलु चाहिँ फलेको आलु बाँदर दुम्सीले बँदेलले खाएर सक्यो, अब किसानको त क्षति भयो।
हजुर, सक्यो,
अब उहाँहरू यो क्षति बेहोरेर वर्षैपछि खेती गर्नुहुन्न।
हो,
यदि क्षति भइहाल्यो भने स्थानीय सरकारले त्यो क्षति कमसेकम क्षतिपूर्ति दिन सक्ने अवस्था निर्माण भयो भने मान्छे कृषिबाट विमुख हुँदैन। त्यसैले यस्ता प्रोत्साहनका कार्यक्रम ल्यायो, शैक्षिक सुधार भयो, स्वास्थ्य सुधार भयो भने त मान्छे किन 10 हन्डर खाएर सहर बस्छ र, फर्किन्छ नि, होइन र?
फर्किन्छ। त्यही योजना अन्तर्गत चाहिँ सानो हिसाबले भए पनि सुरु गरौँ भनेर मैले सुरु गरेको। यसले चाहिँ सकारात्मक सन्देश दिएको छ। अब चाहिँ मैले अघि भने जस्तै बाँदरको कुरा गरेँ, तर केही नयाँ योजना छ। अब यो चाहिँ आगामी वर्षको 81-82को बजेट प्रस्तुत भइसकेपछि केही नयाँ कार्यक्रमहरू ल्याउने योजनामा छु म। त्यो भएपछि यो कार्यले गत वर्षका जोडेर अनि यो मान्छेलाई यहाँ फेरि आम्दानी फेरि जोड्ने हो, मैले यो गरेँ भन्ने गरी तपाईँसित फेरि कुरा गरिने चाहिँ यो चाहिँ आउने वर्ष। अहिले फेरि कहिलेकाहीँ के हुन्छ भने आउँदै गरेको कार्यक्रम अहिले भइने भने विफल पनि हुनसक्छ।
अवश्य हो।
यो चाहिँ मैले आउने समय कुरा, तर तपाईँले भने जस्तो तपाईँको आशय जस्तो मैले पनि के सोचेको छु भने अहिले त यो ल्याइयो, अब यससित जोड्दै कर्म गर्छ, मान्छेलाई माथि उठाउने काम गरिएन भने त यो त फितलो हुन्छ नि। यसका फितलो नहुने गरी आम्दानी जोड्ने गरी केही न केही मान्छेहरू अब आगामी एक वर्षभित्रमा दुई चारजना भए पनि फर्काउने गरी कार्यक्रम ल्याउनु भन्ने योजनामा छु म।
तपाईँहरूको वडाले गरे यो जनमुखी काम पालिकाभरिको कार्यक्रम हुनुपर्छ भनेर नागरिकले आवाज उठाउनु भएको छ। यस्तै आवाज देशभरि उठोस्। जिल्ला पाल्पाको रिब्दीकोट वडा नम्बर 1 ख्याहाले गरे जस्तो कार्यक्रम हाम्रा वडामा नि गर्नु पर्यो भनेर प्रत्येक स्थानीय वडाहरूमा सकारात्मक जनदबाब सिर्जना होस् र यस्ता सकारात्मक कामले परिणाम अवश्य नागरिकमुखी सकारात्मक निस्किन्छ। हजुरलाई धन्यवाद, यो महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण चाहिँ रहर लाग्दा खबर सुनाइदिनु भएकोमा।
ल धन्यवाद सर, मैले हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यो चाहिँ मान्छेहरूले ल्याउन अहिले मिडियाको जमानामा, सञ्चारको जमानामा, प्रविधिको युगमा चाहिँ तपाईँहरूले यो चाहिँ माध्यमबाट मैले अथवा यो चाहिँ रिब्दीकोट पाल्पाको रिब्दीकोट एकले ल्याएका नयाँ कार्यक्रमहरू समग्र श्रोताहरू यो चाहिँ पब्लिकहरूको बिचमा जानी सुन्ने, यसलाई विश्लेषण गर्न सक्ने र मेरा आफ्ना धारणाहरू यो कार्य ल्याएको भनेर धारणाहरू सार्वजनिक गर्ने जुन अवसर दिनुभयो, त्यसका निम्ति मैले यहाँहरूको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आभारी छु सर।
हस्, नमस्कार, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो पाल्पा जिल्ला रिब्दीकोट वडा नम्बर 1 का वडा अध्यक्ष चिरन्जीवी पोखरेल। पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 1 ख्याहाका वडाभित्रका भएका जनमुखी कामको कुरा हामी उहाँसँग गर्दै थियौँ। आजलाई कार्यक्रमको समय सकियो। सुनिदिनु हुने तपाईँलाई पनि धन्यवाद। भोलि फेरि भेटौँला। नमस्कार।